यहाँ चाहिँ हाम्रो फोटोसुट भइरहेको छ।
हाँसेको मजाले आयो नि त मलाई कसम।
यसरी खिचिदिनु पर्यो।
अरुण भाइ क्यामेरा निकालेर रेडी भइसक्यो। परतिर।
रेडी भइसकेर निन्द्रा लागिरहेको छ।
अनि त जुत्ता भिजिजान्छ त अनि यहाँ त यार।
डाइभ हान्नु नि, डाइभ। डाइभ हान्नु नि।
एकैचोटि दिउँ होला बरु यहाँदेखि।
हुँदैन, हुँदैन।
लिउँ है।
अँ। आमामामा।
ल गयौँ है, बस्नुहोस् है।
Bye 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 bye.
राम्रोसँग।
बाई।
हामी अस्ति यसै निक्लेको नि। काकीले पनि टिप्दै हुनुहुन्छ खोर्सानी। हजुर।
ल है, यो चाहिँ उता लगेर बेच्ने हो।
अब 400को 800 उठाउनु परेन।
उहाँले ठेक्नु भएको हो यो चाहिँ।
अब बिजनेस पनि गर्नु पऱ्यो नि त, अब के गर्नु?
पुग्यो भयो नि त, दारेको। दारिरहेको छु म त।
के हाँसिरा?
मलाई थाहा नै थिएन त्यहाँको त।
यो भ्लग हेरेर पनि दाइ भाउजूलाई अब चाहिँ 500 भन्दा माथि दिनु होला।
भिरमा चाहिँ हिँड्नु साह्रै गाह्रो हो नि। म त ए लड्छ बिस्तारै। यस्तो भिड छ दर्शक पनि होइन, तलभित्र लड्यो। पहिला गएछ क्या फेरि। हेलो, हाई, नमस्कार सम्पूर्णमा। यहाँहरूलाई फेरि पनि स्वागत छ हाम्रो यस च्यानलमा। हामी आज पनि यहीँ पाथेकामै छौँ, मम्मीकोमा। आज चाहिँ हामी यहाँबाट सुम्दे फर्किँदैछौँ। म, समिता, सँगसँगै अरुण भाइ, हामी तिनजना जाँदैछौँ। कृपया भिडियो हेर्दै गर्नुहोला है त। हाम्रो मम्मी चाहिँ माथि के अरे भैँसीलाई घाँस, गोरुलाई घाँस हाल्दै हुनुहुन्छ होइन। म त बिहानै गएर नि घाँस लिएर आइसक्नुभयो, हामी चाहिँ घरमै छौँ। चानो नानीसँगले ए पारमा हातिनीको ए आज मम्मी खेताला जानुहुने रे धान रोप्नु। अनि यो चाहिँ राँगाको सिकुडो है दर्शकबिन, यहाँ अस्ति मैले बनाउनु लगाइराखेको थिएँ, यहाँ गाउँमा राँगा काटेको रहेछ। यो सुम्दे लानलाई रेडी बनाएको यो। हात खुट्टा धुँदै हुनुहुन्छ मम्मीले चाहिँ। पुरा अरूमा त उप्पर खुट्टी लाएर सुतिरहेको रहेछ त। ऊ चाहिँ रेडी भइसकेको छ हिँड्नलाई। म हामी अलिक रेडी भएको छैनौँ। के हेरेको फिल्म?
त्यही हिजोकै टुक्रा।
ए हामी चाहिँ रेडी भइसक्यो होइन, ब्यागहरू पनि प्याक भइसक्यो। अब यहाँबाट हिँड्छौँ, अब हिँड्नु लाग्यौँ। अरुण भाइ क्यामेरा निकालेर रेडी भइसक्यो परतिर।
रेडी भइसकेर निन्द्रा लागिरहेको छ। मस्त निन्द्रा।
अनि हाम्रो काका चाहिँ भर्खर घाँस काटेर आउनुभएको। ले यहाँ ताले। सत्तरा। हाम्रो मम्मी चाहिँ सुँगुरलाई चारो काट्दै हुनुहुन्छ है।
पकाउनु पर्यो अब अनि।
गाभा, पिरालुको गाभा हो यो दर्शक पनि यो चाहिँ।
पिरालुको।
के हो, के ल्याउँछ बगरा? आमामा, रातो पायो चाहिँ उसले राखेछ अनि।
बगडा चाहिँ आल्चालाई बगडा भनेर, ए बगडालाई आल्चा भनेर।
एक गाँस खाएको केटा त चौरी गयो नि पुरै बुढा मान्छे जस्तो।
अमिलो तितो भयो क्या।
ल ल ल ल।
हेर्नुहोस् है दर्शकवृन्द, यहाँ भुँडी फुलाएको फोटोग्राफरले।
भएन।
भुँडी फुलिन्छ नि हामी फोटोग्राफरको। यसरी खिच्यो भने यस्तो गरेर खिच्यो, भुँडी फुलाउनु पर्छ क्या। यहाँ चाहिँ हाम्रो फोटोसुट भइरहेको छ।
हाँसेको मजाले आयो नि त मलाई कसम।
यसरी खिचिदिनु पर्यो।
म अर्कै तरिका खिचिदिन्छु ल।
फोटोसुट।
डज एङ्गलमा खिचिदिन्छु, डज एङ्गलमा।
यहाँ फोटोसुट हुन आँटेको छ आन्टीको। दाइले ठुलो फिल्म बनाएर राख्नुलाई।
यहाँ चाहिँ मैले मम्मीको फोटो खिच्न आँटेको है, पछि फ्रेम बनाउनुको लागि ठुलो। ल, छा दाले छा।
मेरो काम भनेको चाहिँ, मेरो काम यस्तो भनेको क्या यहाँ चाहिँ।
ठिक ठिक।
फ्लो मात्रै रहेछ है, धेरै तल झर्दैन है।
बुढाबुढी राखेर खिचाइदिनु हो।
हजुर।
रोलिङ। अनि के के भन्छ हौ भन्न सुटु गर फेरि।
सब्जेक्ट चाहिँ नजिक हुनु पर्यो, सब्जेक्ट नजिक हुँदा अलिक बढी। के भन्नुभयो?
अब फेरि कहिलेहरू आउने कि फेरि अब जाने उता?
आउँछौँ नि अब फेरि एक दिन। ऊ गोरु फाइनल भइहालेछ, नभए खेत रोपेको खिच्न आउनु भनेको, अब सिधिहालेछ।
खिचिछ।
सिधिहालेछ। ल गयौँ है, बस्नुहोस् है।
Bye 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 bye.
राम्रोसँग।
बाई।
ल हामी चाहिँ यहाँबाट हिँड्यौँ होइन। अब अहिले पर एकजना काकाको घरमा छिर्नु छ, अन्तरे काकाकोमा। त्यहाँ चाहिँ खोर्सानीहरू पाउँछ होइन, अनि हरियो खोर्सानी लाने यता अगुलबाट लेकतिर। ल अलि यता राख न। अलि हाम्रो चाहिँ यहाँ बाटोमा ढुङ्गा राखी राखी जाँदैछौँ दर्शकबिन, आफैले ढुङ्गा राखेर। यहाँ पानी रहेछ खेतमा लगेको, अनि खुट्टा भिज्छ भनेर, जुत्ता भिज्छ भनेर हो। ए आया हो। कसरी पाऊ हो? अनि त जुत्ता भिजिजान्छ त अनि यहाँ त यार।
डाइभ हान्नु नि, डाइभ। डाइभ हान्नु नि।
एकैचोटि दिउँ होला बरु यहाँदेखि।
हुँदैन हुँदैन।
लिउँ है।
अँ। आम्मामा।
अँ यता पनि पानी पानी रहेछ है। ओहो यार, पानी पानी रहेछ नि त नि। अब यता यसको फोटो हुन्छ अरुण भाइ दामी। यसको फोटो हुन्छ दामी।
थुक्पा अरे क्या?
गणेौलालाई कालो थुक्पा। समिताले चाहिँ कालो यत्रो ठुलो गणेौलालाई कालो थुक्पा भन्दैछ दर्शकबिनहरू। अँ भदौला बिहारी छी बाबा।
त्यो राम्रो हुन्छ भदौ आसो
अँ यता चाहिँ हाम्रो काका हुनुहुन्छ, अन्तरे काका। अन्तरे काका मिल गरेर आउँदै हुनुहुँदो रहेछ।
पिठो पिठो
उहाँकोबाट लाने हो हामीले खोर्सानी। टन्नै फलेको छ दर्शकबिनहरू।
उहाँले पो भन्दाखेरि फेरि हामी अस्ति यसै निक्लेको नि।
माछा खिच्नुहुन्छ माछा
दियो दियो दियो।
त्यो रातो गऱ्यो भने एक्स्ट्रा रहेछ।
माछा फोटो निकाल्नुहुन्छ तल जाउँ।
पुरानो पुरानो खालको माछा। माछा त फोटोमा त देखिँदै देखिँदैन।
अब चाहिँ हामी यहाँ काकाको घर आइपुग्यौँ है दर्शकबिनहरू। यत्रो ठुलो घर छ, यही हो काकाको घर। यहाँ हो। हुन्छ बाबु। यहाँ काकाकोमा
अङ्कलको
के छ बुनेहरू खबर? हे के पनि छैन?
के पनि छैन
ल हो सीमा नमस्ते, के गर्दै हुनुहुन्छ त्यहाँ? यहाँ मिनुङको मपी ए यहाँ छि त अनि।
नमस्ते गर न, नमस्ते रिया पनि नमस्ते गर, नमस्ते गर।
ए बुनेहरू
अन्डरै आउँदैन।
छैन अरे सिँगान हेरेर ऐनामा कति चलाक के। खोर्सानी टिप्छौँ होइन दर्शकबिनहरू, खोर्सानी प्योर लोकल खोर्सानी, अकबारे खोर्सानी टिप्नु।
म नकबारे।
हापी बिमामा थपल लिपान। ए ल यहाँ टन्नै खोर्सानी रोप्नु भएको छ। खोर्सानी
मान्छेले हेर्दा पनि
खतरा फलेको रहेछ हौ। खोर्सानी त लटरम्मै हो। यतातिर हेर्नु अकबारे खोर्सानी दर्शकबिनहरू, यस्तो पिरो हुन्छ यो तपाईँको चाहिँ नि।
तपाईँ पनि आउनुहोस् है, तपाईँहरू पनि भिडियो हेरेर।
अँ भिडियो हेरेर आउनु होला खोर्सानी लिनु। टन्नै छ तलतिर अझै। दाइकोबाट ल्याउनु नि बाबा?
अहिले त 700 जति होला।
700 बोट रोप्नु भएको रहेछ।
ए यता टन्ने रहेछ नि त।
ऊ तलतिर पनि छ, घुरेनतिर पनि। टिप्नु न यता आएर बाबा सँगसँगै बसेर।
ल ल
खतरा खतरा रहेछ नि चाहिँ।
धेरै बेचिसक्यो के
अँ बेचेर सिधिसकेछ अब।
झन्डै अहिले अस्तिदेखि बेचेको 40 किलो जति गइसक्यो होला।
ए 2 मन।
1 मन।
ए 1 मन।
काकीले पनि टिप्दै हुनुहुन्छ खोर्सानी।
हजुर।
के भयो खोर्सानी? रातो खोर्सानीको
रातो भए चाहिँ
रातो त यो त अब आसोसतिर मात्रै हुन्छ। अहिले त यति हुन्छ लगिहाल्छ, यति हुन्छ लगिहाल्छ।
एउटा दुईवटा थिएछ टिपिहाल्यो है। ए खोर्सानी त कति हो कति यतातिर हेर्नु।
तिनमै उ गर्छ अरे त, त्यस्तो खालको होइन नि हाम्रो।
खतरा भयो नि त ड्याममा लाएर। आज यो लाने है।
खोर्सानीको फोटो त मैले
हजुर बाबु छिमा अब हजुर आऊ जाऊ बस्ने।
अब यो तर पाकै थिएन के।
यतातिर अब आउनु फेरि यो धान हरियो भएको बेला आउँछु एकचोटि, अनि फेरि पाकेको बेला आउँछु, अनि फेरि काटेको बेला आउँछु।
ल्याउनु पर्ने क्या हामीले।
1 केजी पो त छ त।
होइन ढुङ्गा मिलाउनु।
उमी स्याम्पाले बनाइदिएको त।
ए आइडिया त्यो रहेछ नि त।
1 केजी लाने?
1 केजी लाने, यति पनि पुग्दैन पो भरे।
पुग्दैन नै भनेको क्या।
यहाँ दाइले चाहिँ पैसा निकाल्दै हुनुहुन्छ।
10 रुपियाँ लिनु।
यो हामी बेच्ने हो उता लगेर।
होइन है खाने होइन, ढाड्नु भएको भाइले चाहिँ खाने हो लगेर चप।
कमिसन खाने हो। दाजु भाउजूले बिजनेस थाल्नु भएको त नयाँ।
बाबा अमी बाबा
खोर्सानी ठेक्ने।
नै नि बाबा मलाई खेलपछि
ओ विषयमा
चाहन्छु नै हो, म चाट्छु ल।
कति हो?
चाहिन्छ नि।
कति हो?
अब गुन्नु जाऊ छिमा बाबालाई नै नि बाबा ल मैमा मुची छिमा।
हुन्छ ल त ल।
यो चाहिँ पक्रिनै पर्ने हो भिडियोमा।
के गर्नु?
मल किन्नु पर्यो नि त खोर्सानीलाई।
ल है, यो चाहिँ उता लगेर बेच्ने हो।
अब 400 को 800 उठाउनु परेन।
उहाँले ठेक्नु भएको हो यो चाहिँ।
बिजनेस पनि गर्नु पऱ्यो नि त, अब के गर्नु।
तपाईँलाई राख्ने होला बेच्नु चाहिँ।
साउनी उही।
म त साउनी
यस्तो गरेर 10 रुपियाँ भाग, 10 रुपियाँ भाग होला।
हामी चाहिँ ठ्याक्क घरबाट निस्किसकेका छौँ होइन।
घरमा एक दिन
अब हामी बाटो लाग्यौँ, अब चाहिँ रोडै रोड झर्छौँ। अलिक लामो चाहिँ होला बाटो, अलिक परबाट ओह्रालो छ साँच्ची, सर्टकट बाटो। पुलनिर आयौँ, अब पुल तर्न लाग्यौँ। अरुण भाइ चाहिँ फोटो खिच्दैछ होइन हाम्रो पुलसँग। दर्शकबिन हामी चाहिँ अलिक माथि आइपुगेका छौँ होइन, अनि यहाँ बिसाएको छौँ। अनि यता समिता र अरुणले चाहिँ पुरा आँप टोकिसक्यो।
टोकेको हो नि त, दारेको दारिरहेको छु म त।
ल
अब होइन यस्तो भरि अहिले हरे मेरो चाहिँ अड्किन्छ यस्ता।
दाँतभित्र। त्यो कोया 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 चबाउँदा त त्यस्तै हुन्छ। मेरो त यहाँ छ, मैले चाहिँ फेरि अर्को स्टाइलले खान्छु। अब यो पहिला मार्छु मार्छु, गिल्लो बनाएपछि यहाँ दुलो बनाएर चुसेर खान्छु म चाहिँ जुस जस्तो। दर्शकबिनहरू यसरी टोक्दिनँ म प्रायः। यो के आँप भनेको थियो यो हिजो?
हो, थाहा छैन।
के भनेको थियो यो?
मलाई गेडा
मालगा कि मालबा कि म अलिक महँगो आँप हो यो फेरि।
जे भयो नि महँगो आँपले भयो। हामी सस्तो त खाँदै खाँदैनौँ।
आमा कसम लुतुतु आयो।
किरा सट्टै आउँछ अनि।
किरा छैन।
ए मिठो भयो यार।
ए मैले अलिअलि सुने, आँपको के छ त्यो झारिदिन्छु भनेको सुने, अलिअलि याद भयो।
म त भिडियोको धुनतिर म त झन् थाहै भएन। यो सानो दाना अलिक गुदी धेरै रहेछ यसको छ।
जेसुकै
खानुभयो? ए म गेडा खानु पर्यो भने।
ए खाने हो यो?
खाने हो।
नछेल न। के हाँसिरा?
मलाई थाहा नै थिएन त्यहाँको त।
के हुन्छ त भरे कट गर्दा? म त अघिदेखि थाहा पाएको।
म बिर्सी गएछु कि यहाँ।
यहाँसम्म हुँदा चाहिँ थाहा थियो क्या।
यहाँ आउँदा बिर्सिनु भयो। फोटो खिच्छु भनेको।
गोठो चाहिँ कति हो?
यहाँ झिङ्गा आउँछ र हो लाटी।
भरे स्पिड यस्तो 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 हुन्छ होला।
यहाँ झिङ्गा बस्यो बस्यो। ल देखाइयो। ले यो रोपा लगेर।
ए अँ, त्यो राख्नु।
भोलि पर्सि मैले रोपेको
नहाल्नु न।
फल्दैन हौ त्यो।
फल्छ तर अमिलो हुन्छ।
दर्शकबिन, हामी चाहिँ अहिले भाङ्गुमा आइपुगेका छौँ होइन, तल खोलाबाट। अनि पछाडि दुईजना आउँदैछन्। अनि अहिले चाहिँ यहाँ पानी परिरहेको छ सिम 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 दर्शकबिन होइन। हामी भाङ्गुको तेर्सो बाटै रोडै रोड हिँड्दैछौँ। अब यहाँबाट हामी चोखने पुग्छौँ, चोखानेबाट दामलुङ पुग्छौँ, दामलुङबाट जारिङ्गे पुग्छौँ, त्यसपछिबाट सुम्दे पुग्छौँ है दर्शकबिनहरू। बाख्राहरू आएछ बाटो बाटोमा, गाउँहरूको लोकल बाख्राहरू। होइन न होइन। हामी अहिले चाहिँ यो सौझ भन्ने ठाउँमा आइपुगेका छौँ होइन, सौझ। त्यसपछि यताउता चोखने।
हाम्रो चाहिँ पानी परेर यहाँ पानी परेर रहिसकेपछि चाहिँ प्लास्टिक निकाल्ने चलन छ। नभन्नु न, साँच्ची भनेको।
हो साँच्चै त, अहिले पानी भएपछि लु राख छिटो नहाँसिकन।
मैले एउटा कस्तो शब्द देखेँ क्या, नराम्रो शब्द।
कहाँ? नराम्रो कुरा नगर्नु।
छाताबाट हो यसले।
यहाँ कहाँ नमिठो गन्ध चाहिँ आयो। यो चाहिँ एकदम नै अनौठो प्राणी हो।
यो त मार्नुपर्छ यो त।
ए।
लास्टै टोक्छ यार।
यो तपाईँको लागि चाउमिन होला फेरि।
समिताको लागि होइन, चाउमिनमा हाल्ने त्यो मासुको पिस क्या, लामो लामो हुन्छ नि।
अब त फाल्नु त्यो चुइगम कति चबाउनु भयो?
ऊ त चबाएको चबाइ गर्छ। मेरो त दाँत दुखिसक्यो।
दाँत दुख्दैन? 2 दिन भइसक्यो चबाएको।
अबे के को 2 दिन भएर?
पहिला क्या हामी, तपाईँहरूले गर्नु कि भयो कि भएन, पहिला त्यो बाबा चुइगम आउँथ्यो नि।
अँ बाबा।
अनि त्यो बाबा चुइगम होइन चबाएर अनि निकालेर फेरि टाँसेर भोलिपल्ट त्यही खाएर खान्थ्यो क्या।
बलगम भन्थ्यो। अँ बच्चामा त्यस्तै गरिन्थ्यो त।
त्यो एउटा काठमा टाँस्यो, अनि फेरि निकालेर फेरि चबाइन्थ्यो, हल्का गुलियो जस्तो लाग्थ्यो।
अँ भोलि फेरि हुन्छ नि त।
बिचरा हाम्रो जिन्दगी। अहिले त है एकछिन 5 सेकेन्ड गरेर फालिदिइहाल्छ।
मैले चाहिँ भरैसम्म खान्छु।
त्यति बेला चुइगम खानु र किनिदिने मान्छे भनेको धनी हो।
हो नि, जस्तै धनी नि।
हाम्रो लागि।
हो र।
बिस्कुट त खानु पाइँदैन थियो है दाइ?
बिस्कुट त कहिले कहिले।
त्यो दसैँतिर अलिअलि दक्षिणा जम्मा गरेर खायो भने त्यति बेलाको हाइएस्ट बजेट भनेको 10 रुपियाँ हो दाइ हामीले पाउने।
हो हो, 10 रुपियाँ।
दसैँमा 10 रुपियाँ हो।
मलाई 5
अनि अनि दुईको नयाँ नोट दिन्थे।
पाइँदैन, 2 रुपियाँ। अनि त्यो मृगसँग यस्तो उफ्रिँदा गरेको 1 रुपियाँको नोटहरू दिन्थ्यो।
नयाँ नयाँ दिन्थ्यो है, तर राष्ट्र ब्याङ्कले नयाँ छापेर।
मलाई चाहिँ 5 रुपियाँ 10 रुपियाँ होला।
तिमी अलिक पछि जाने।
तपाईँ अलिक पछि आउनुभयो नि त।
खै मलाई
तपाईँको पालामा त 50 रुपियाँसम्म पाउनुभयो होला नि।
खै मलाई थाहा।
अब त 500 नै पाउनुहुन्छ।
बिर्सिगएँ।
यो भ्लग हेरेर पनि दाइ भाउजूलाई अब चाहिँ 500 भन्दा माथि दिनु होला।
अहिले चाहिँ दर्शकबिनहरू हामी यहाँ दामालुङ भन्ने ठाउँमा आइपुग्छौँ होइन, दामालुङ गाउँमा आइपुगेका छौँ। दामालुङको वल्लो छेउको यो डाँडामा बसिरहेको छौँ हामी, तिनजना बिसाइरहेको छौँ।
दसैँमा घर आएको जस्तो
थकाइ लागेर है। अब भरे कतिखेर घर पुगिन्छ। यहाँ दामालुङमा यहाँ हुस्सु पनि लागिरहेछ, खुलिरहेको छैन मौसम पनि, पानी परिरहेछ।
यो पाथेका कुन ठाउँ हो?
यो दामालुङ हो।
होइन, कुन ऊ
हँ?
कुन ऊ के भन्छ यसलाई?
के?
कुन पालिका हो?
केपिलासगढी गाउँपालिका।
केपिलासगढी नै अरे।
हामी चाहिँ दर्शकबिनहरू होइन यहाँबाट बाटो लागिसक्यौँ। यहाँ मकैबारी मकैबारी हिँड्दैछौँ। यहाँ हेर्नुहोस् है, कोदो रोपेको रहेछ आज यतातिर। ए यो हिजो रहेछ, तल्लोमा चाहिँ आज रहेछ, तल्लो कानलाई चाहिँ आज रोपेको रहेछ कोदो। यो चाहिँ दामालुङ है दर्शकबिनहरू, दामालुङ। यसपछि जारिङ्गे आउँछ, त्यसपछि हामी सुम्दे पुगिन्छ। अब यहाँबाट पानी परिरहेछ दर्शकबिन हल्का हल्का, नत्र म ड्रोन सटहरू पनि देखाउँथेँ। ड्रोन सट लिनु दिँदैन, पानी परिरहेछ हल्का सिमसिमे पानी होइन। यहाँ गलियो हिँडेर सुकुबारे देखिँदै रहेछ तल अलिअलि अस्तिको सुकुबारे। दर्शकबिनहरू यहाँ हेर्नुहोस् है, सुकुबारे कस्तो दामी देखिरहेछ। अरुण भाइले फोटो खिच्ने अरे यहाँको।
अरे होइन, खिच्नु लगाएको जबरजस्ती।
जबरजस्ती क्यामेरा झिक्दैछ केटाले।
मैले तपाईँहरूको ग्रुपमा थाहा पाउँदासम्म चाहिँ गलियो क्यामेरामा।
अब यसको पनि म पनि फोटो खिच्छु मोबाइलबाट भए पनि एउटा दामी आयो क्या। अरुण भाइले नछोड त्यहाँ फोटो खिच्दैछ बारे,
ए खालि मेरोमा गाली आउँछ र म त त्यस्तो गर्नु बानी छ क्या।
मजाले खिचेर आज सुकुबारेको फोटो खिच्दैछ अरुण भाइले।
अरुण भाइले भुँडी फुलाउँदैछ भने नि
भुँडी फुलाउँदैछ। अँ साँच्चै भुँडी फुल्छ नि त यस्तो गर्दाखेरि के।
यस्तो भन्छ क्या, अनि भुँडी फ्ल्याट निस्किन्छ।
हामी चाहिँ दर्शक पनि फेरि पनि यो पहिलाको भिरमा आइपुगेका छौँ होइन। ए यो भिर पहिरो गएकोमा अरुण भाइ अगाडि अगाडि हिँड्दैछ, हामी दुईजना पछाडि छौँ। यो भिरमा चाहिँ हिँड्नु साह्रै गाह्रो हो नि। म त ए लड्छ बिस्तारै है।
के हो के हो के हो
यस्तो भिड छ दर्शक पनि होइन, तलभित्र लडी
कस्तो ठाउँ
पहिला गएछ क्या फेरि नि, यो त माथिबाट भत्की झरेछ क्या।
चिप्लो रहेछ नि त। ल
यो झर्न आँटेको छ,
काटेको त्यही ल्यान्डस्लाइड के, ल्यान्डस्लाइड के।
आयो आयो आयो। अँ
कसरी आउनु
तान त अरुण भाइ,
पख्नु पख्नु, यहाँ ल्याउनु।
भयो
छाता उडेर आएको फेरि
छाता मारेर आउनुपर्छ नि त नि, हामी छाता मारेर आएको नि।
कुन खालको यस्तो बाटो चाहिँ हिँड्नु पुगेन, म यत्रो भइसकेँ।
अब के गर्छौ त? आया
बल्ल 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 पार गरियो
खुट्टाभरि बल्लै बल्ल भयो।
दुई पाइला।
दामालुङको पहिरो यो चाहिँ।
यो सम्झिँदा म त आँसु पो झर्छ गाइसहरू।
अब धेरै छैन उकालो,
म त यो बाटो कहिले नहिँड्ने जस्तो लाग्यो, यो बाटो हिँड्दा।
के गर्छ बाटै यतै छ त।
म थरर भइसक्यो,
दर्शकबिनहरू हामी चाहिँ माथि
अस्ति हाम्रो मयुङ पुग्नु आँटेको त्यसो खर भएको भोकाले।
म थरर भइरहेको छु,
डाँडामा निस्केर चाहिँ बिसाइरहेको छौँ रोडमा होइन। पसिना देख्न सक्नुहुन्छ यहाँ होइन, है निधारमा टिलिली टिलिली टर्किरहेछ
मैले त निक्लिन्छु गाइसहरू,
पसिना, अझै पुछेर हो यो त, भराएर पुछेर फेरि निस्केको। सबैजना गलेर लपतरान छौँ यहाँ होइन। यतै समिता निदाउनै आँटो, यता हाम्रो अरुण भाइ त झन् थरर न कामिसक्यो अरे।
म त थरर भइसक्यो। हो अब त्यहाँ पर पुगेर त लोकल भाले खोजेर
खानुपर्छ है भाले त जहाँ भए पनि खोज्नु पऱ्यो नि, के गर्नु अब।
चिरिप्प गर्दै कर्याप्प टोक्दै खाएर सुप खाएर तन्दुरुस्त हुने।
मैले त खानु मन लागेको छैन खान्न भालेको सुप।
तपाईँ पकाउने त हो नि,
म त खानु मन लागेको छैन। अब हामीलाई पो भन्नुहुन्छ त है, है त आफ्नो खुसी
तर म त्यत्रो धेरै खाँदिनँ नि त, 2 गिलास जति।
आफ्नो खुसी
हामी होइन यताबाट आएको दर्शक पनि यो बादल सिधा तलबाट आएको, यो हुस्सु लागेर केही देखिएन हौ, लास्टै गर्मी।
अब जामै बरु
ए
बिसायो भने झन् साह्रो गरिदिन्छ।
दर्शकबिनहरू आजको हाम्रो भिडियो चाहिँ अत्यन्तै लामो हुने भएको कारणले गर्दाखेरि मैले आजको भिडियोलाई दुई भागमा विभाजन गर्न गइरहेको छु र यहाँदेखि उताको पार्ट चाहिँ तपाईँले अर्कोचोटि हेर्न सक्नुहुनेछ। कृपया हाम्रो युट्युब च्यानल हेर्दै गर्नुहोला भन्दै आजको भिडियो चाहिँ यहीँ इन्ड गर्न गइरहेको छु। आजको हाम्रो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला, साथसाथै लाइक सेयर गरिदिनु होला, हाम्रो युट्युब च्यानल पनि सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै नेक्स्ट टाइम अर्को भिडियो यसैको पार्ट लिएर आउनेछु। त्यतिन्जेलसम्मलाई bye bye and see you.